यहाँलाई हार्दिक नमस्कार।
हजुर
यो हामी गौरेश्वर यो गौरीटापमा आएका छौँ र यसको महत्त्वको बारेमा, यसको कसरी उत्पत्ति भयो र अहिले के कति यसको प्रगति हुँदै गएको छ, यसका साधनाका प्राप्तिहरू र यसबाट प्राप्त हुने फलहरू र भक्तजनहरूको आगमन कुन कुन अवसरमा बढी चाहिँ हुन्छ र कसरी मनोकामना पुरा गरिरहेका छन् भक्तजनहरूले, यसको बारेमा संक्षिप्त परिचय दिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, सम्पूर्ण मेरो नमन। म लौरेश्वर बाबा। अब फल पाउने नपाउने आफू भक्त अनुसार पनि हुँदो रहेछ। यसको किम्बदन्ती हजुरले भन्नुभए अनुसारको चाहिँ अब यो मैले पनि एउटा खोज गरे अनुसार चाहिँ यो समुद्र मन्थन चाहिँ हजुरको यो दुधकुण्डमा भएको रहेछ। समुद्र मन्थन दुधकुण्डमा भइसकेपछि त्रिदेवी उत्पत्ति त्यहाँ महादेवले उत्पत्ति गरिसकेपछि लक्ष्मी सरस्वती गौरी उत्पत्ति गरिसके पछाडि अब आफ्नो आफ्नो स्थान भयो। लक्ष्मी आफ्नो स्थानमा बस्नु एक ठाउँमा, सरस्वती एक ठाउँमा बस्नुभयो भने माता गौरी चाहिँ पृथ्वीमा पहिलोचोटि तपस्या गर्नको लागि यो भूमि रोज्नु भएको रहेछ। उहाँ चाहिँ नौ रथको एउटा चाहिँ समयमा पारेर नौ दुर्गाको रूप लिनको लागि यो चाहिँ भूमिमा बस्नु भएको रहेछ। त्यसै कारणले गौरीटाप भनेर चाहिँ यो ठाउँको नामकरण भएको रहेछ। त्यो गौरीटाप चाहिँ कसरी सुरुमा भएको होइन रहेछ हजुरको। त्यो अब त्यो उहाँहरू शिलामा तपस्याबाट चाहिँ शिलामा परिवर्तन गरेर उहाँहरू त कैलाश फर्किहाल्नुभयो। फर्के पश्चात अब यो ठाउँलाई चाहिँ पत्तो लाउन गरे चाहिँ कहीँबाट पत्तो नलागेको हुनाले गर्दाखेरि गौरी नाम गरेकी गाईले त्यहाँ एउटा शिलामा आएर सधैँभरि दुध दिने, जुन अब यो गाई बाँधिराखेको अवस्थामा पनि जुन अवस्थाले बाँधे पनि त्यो गाई चाहिँ फुकेर आएर यहाँ दुध दिने। अनि त्यस पछाडि त्यो गोठालाहरूले खोज्दै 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 चाहिँ धेरै दिन पछाडि चाहिँ पछि लाग्दै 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 जाँदा त्यहाँ पछाडि हजुरले हेर्नु पनि होला एउटा त्यहाँ एउटा शिला छ, त्यहाँ चाहिँ दुध दिइराखेको भेटेछन्। अनि भेटिसके पछाडि अनि त्यस पछाडि चाहिँ अनि यो त्यो गौरी गाईको त्यहाँ पाइला पनि भएकोले गर्दाखेरि यो ठाउँको नाम चाहिँ गौरीटाप हुन गएछ। त धेरै पहिले सत्ययुगको कुरा, अब यो त म त अहिले 6-7 वर्ष मात्रै भयो यो ठाउँलाई एउटा केही गरौँ, एउटा संरक्षण गरौँ भनेर सुरु गरेको। म आउँदाखेरि जिरो थियो, टोटल जिरो थियो। त्यो दुईवटा शिला थियो, यसो दुई चार ढुङ्गाले यसो घेरेको थियो। र अब यो कहिलेको हुने नै थाहा भएन हजुरको। यो मैले यो बनाउँदाखेरि यो संरक्षण गर्दाखेरि कुहिएका पैसा, कुहिएका त्रिशूलहरू धेरै भेटिए। मैले यो पुरातत्व विभागमा पनि गएर दिएँ, यो कहिलेसम्मको थियो र के थियो एउटा चाहिँ परीक्षण गरिदिनु पऱ्यो भने अब त्यो आखिरी त्यहाँ परीक्षण त भयो कि भएन थाहा छैन, मलाई केही पनि दिनु भएन उहाँहरूले। र विकासको क्रममा चाहिँ अब यो विकासको क्रममा त यहाँ सरकारको केही छैन हजुरको, किनकि धेरैचोटि भन्दा पनि कसैले चासो नगरेपछि मैले अब कति धाउनु, अब भन्नेलाई जोगी भन्छ, जोगी भिक्षै माग्न गए जस्तो मात्रै सम्झिनु भएकोले म माग्न गएको छैन। र यो चाहिँ सम्पूर्ण जे जति भएर छ अहिले हजुरको भक्तहरूकै सहयोगबाट, जो काठमाडौँतिरको भक्तहरूको, बनेपाको भक्तहरूको चाहिँ लगभग यो मेला भनेको त आज एक दिन हो, एक दिने मेलामा छ लगभग मान्छे चाहिँ अहिले यो बिहान 6 बजेदेखिको यत्तिकै छ हजुरको, आउने जाने क्रम छ।
एक दिन
र यसलाई एउटा चाहिँ सबैजना लागेर एउटा सबै एउटा स्थानीय सरकार, प्रदेश सरकार लागेर चाहिँ यसलाई चाहिँ बनाउन, यसलाई एउटा चाहिँ धार्मिक पर्यटन क्षेत्र बनाउनको लागि यो ठाउँ एकदमै उपयुक्त छ। किनभने धार्मिकको हिसाबमा त पृथ्वीमै माता गौरीले पहिलो तपस्या गरेको भूमि भनेपछि त्यसै पनि महापवित्र महा ऊ भइहाल्यो। अब पर्यटकको हिसाबमा हेर्ने हो भने हजुरको विश्वका 8000 भन्दा माथिका हिमाल 5वटा हिमाल देख्ने ठाउँ भनेको यही ठाउँ मात्रै हो। यो सोलुखुम्बु भरिकै यही ठाउँ हो। अब सगरमाथा भन्छु भने सगरमाथादेखि लगेर गौरीशङ्कर, कञ्चनजङ्घा, हजुरको लोक्से, मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण सबै हिमाल एकै ठाउँबाट देख्नु भनेको एउटा ठुलो सौभाग्य हो यो। अब विकासको क्रममा त हजुरको यस्तै हुँदैछ। अब भन्यो भने स्थानीय सरकारको केही होइन, सरकारले पहल गरेको छैन। अब त्यस कारणले हजुरको यस्तै छ हजुरको। अब यसको धेरै कुराहरू छन्, यसको अब फल पाउने, मनोकामना पुरा हुने चाहिँ यसलाई चाहिँ कस्तो नि त्यो भक्त कस्तो हिसाबले आउँछ त्यहाँ चाहिँ फरक पर्दो रहेछ।
आउँछ।
जस्तै हामीले त्यो एउटा चाहिँ यो फल पाइन्छ, यो चाहिँ तेरो सपना पुरा हुन्छ भन्नुभन्दा पनि उसले भक्तले कतिको पालना गर्छ, ऊ भक्तिले आएको छ कि रमाइलोले आएको छ। अब यहाँ देखिँदामा जति मानिसहरू आउँछन् साँच्ची नै भक्तिले आउँदाखेरि हजुरको 5% मान्छे पनि आएको भेट्दिनँ। एउटा आफ्नै रमाइलोको हिसाबमा आउने होइन, एउटा चाहिँ ग्रुपमा आउने त्यो मात्रै देखिन्छ। तर कहीँ पनि है, जस्तै मानिस हरिद्वार बनारस यहाँ वृन्दावन जालान्, त्यहाँ त्यो ठाउँ घुम्न जाने हुन्थे, त्यो वास्तवमा भक्तिले गएको होइन,
तीर्थयात्री भन्दा नि पर्यटक भएर हिँड्नलाई।
पर्यटकै हुन्थ्यो, एउटा नाम मात्रै तीर्थयात्री हुन्छन्। जस्तै मैले त्यो बद्रीनाथमा म पनि केही समय मैले साधना गरेको थिएँ पहिला, त्यहाँ म यसो याद गर्थेँ हाम्रो नेपाली धेरै जान्थे, त्यो वरिपरि जाने उयो फोटो खिच्ने क्या, त्यो भक्ति नै छैन।
भक्ति चाहिँ तपाईँ हामीबाट खोज्ने हो, भित्रैबाट हो। भगवान् ईश्वर प्राप्ति त हामीसँगै छन् जस्तो लाग्छ मलाई चाहिँ। विश्व ब्रह्माण्ड त हाम्रै शरीरमा छ, तर हामी बाहिर पनि खोज्छौँ। एउटा आधार र आस्था चाहियो
हजुर।
र यस्तै छ हजुरको। अब
अनि यो आज त मेला लागेको छ, यसभन्दा अरू बेलामा चाहिँ वर्षमा कुन कुन समयमा चाहिँ यहाँ दर्शनार्थीहरूको घुइँचो हुन्छ?
अन्त दर्शनार्थीहरू हजुरको लगभग फाटाफुट्टा फाटाफुट्टा आइराख्ने चाहिँ अहिले भइरहेछ, 2-3 वर्ष भयो आउनुहुन्छ। तर बढी मात्रामा जस्तै हजुरको बाहिर बाहिरबाटै आउँदैछन्। अब यहाँ आउन त भक्तहरू चाहिँ लगभग नेपालका सबै जिल्लाका आइपुगेका छन् भनौँ न मोटामोटी। अब एक साल त हजुरको डोल्पाबाट 12-13 जना आएर यहाँ यो चैताको नौरथामा यहाँ आएर साधना पनि गरेर जानुभयो, जो डोल्पाको महारानीहरू नै स्वयं, अब त्यति बेलाको महारानी हो स्वयं चाहिँ हजुरको यो नौरथाको साधनामा आउँदाखेरि 15 दिन बसेर यहाँ साधनै गरेर गए।
महारानी ए
अब जो हामी स्थानीयलाई नै यही जिल्लाकोलाई चाहिँ त्यही चासो छैन,
थाहा छैन, नजिकको तीर्थ हेला हुन्छ त्यो आधारमा,
हजुर चासै छैन भनौँ न एक किसिमले, थाहा छ चासो छैन।
तर चासो छैन। अनि स्थानीय सरकार प्रदेश सरकारबाट पनि केही अहिलेसम्म
छैन, धेरैचोटि पहल गरेँ मैले हजुर, त्यस्तो अहिलेसम्म छैन। अब यहाँ देख्नलाई र थाहा हुनलाई सबैलाई थाहा छ।
थाहा छ?
कुनै समय कुनै यस्तै मेलामा हजुरको चाहिँ प्रदेशका मुख्यमन्त्रीदेखि लगेर 2-3 वटा हेलिकप्टरै लिएर पनि डाँडा काँडा चलाए, घुमाए, राखे, हेलिकप्टर राखे, उडे गए होइन, त्यति मात्रै हो।
चलायो
खासै भने यहाँ एक रुपियाँ पनि लगानी कहीँ छैन।
लगाइ छैन। अनि यो कति क्षेत्रफलमा विस्तारित छ अहिले साधना गरिरहेको क्षेत्र?
यो अहिले हजुरको यसको लागि चाहिँ नेपाल सरकारबाटै मैले एउटा यो धार्मिक वनको लागि म छुट्याएको हो। यो 4 हेक्टर चाहन्छन्, 4 हेक्टर छ भनेको लगभग 80 रोपनी चाहन्छन्।
4 हेक्टर छ। अनि त्यो छुटाउँदा पनि धेरै सङ्घर्ष गर्नु पर्यो होला वनको क्षेत्र।
पर्यो पर्यो पर्यो। यहाँ त केही नै थिएन नि त हजुरको। म आफू आउनुभन्दा अगाडि त यहाँ त एउटा के छ नि, न पानी थियो न केही थियो न यो बाटोमा जङ्गलबाट हिँडेर आउँथेँ होइन। यो बाटोकै लागि पनि धेरै पहल गरेकै हो होइन। मैले यो बाटोको लागि पनि स्थानीय सरकारले पहल नगरिदिएर मैले एकजना मेरो व्यक्तिले चिनेको एउटा इन्जिनियर हुनुहुन्थ्यो, यो भरतपुरमा सडक डिभिजन प्रमुख भएर आउँदाखेरि उहाँकै पहलमा यो बाटो एउटा ल्याइदिनु भएको थियो यतिसम्म। र हजुरको धेरै कुरा सङ्घर्षले यतिको बनेको हो। हजुरको एउटा नागी डाँडामा एउटा जोगी आएर के गर्नु थियो र होइन?
के गर्ने? अनि अहिले अरू बेला कतिजना हुनुहुन्छ यहाँ भक्तजनहरू हजुर सँगसँगै बस्ने चाहिँ?
नै हुनुहुन्न, म एक्लै हो, म एक्लै साधना गर्ने हो।
एक्लै है?
अब बाहिरबाट घुम्न आउने एउटा चाहिँ अब बाबाको दर्शनमा आउँछु भने कहिलेकाहीँ झुकिएर आउने त
अनि गाई गौशाला पनि छ कि के छ?
यहाँ छैन हजुरको। अब किन अब त्यसै गौशाला हुँदैन, बरु मान्छे पाल्न सजिलो छ, गौ सेवा गर्न गाह्रो छ।
छैन, हुँदैन, सजिलो छ, गाह्रो छ।
गौ सेवा चाहिँ मैले अहिले गोर्खामा एउटा हामीले सुरु गर्न खोजेका छौँ। अब तर त्यो दुईवटा पाल्ने, पक्का गौ सेवा गरेर पाल्ने ठाउँलाई अलिकति केही गरौँ बनाइदिउँ भन्ने चाहिँ अलिकति एउटा धार्मिक पर्यटन क्षेत्र बनोस् एउटा, किनकि एकदम तपोभूमि छ यो। तर कहिलेकाहीँ धार खाइँदो रहेछ।
होइन, हार खानै भएन नि, अगाडि बढिसकेपछि त हार खानै भएन।
समाज यस्तो नि, समाजलाई गरिदिने
विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धमुत्तम जना नपरित्यजन्ति। जतिसुकै चाहिँ विघ्न बाधा आइपरे पनि लागिरहनु पर्यो, एक दिन फल प्राप्ति हुन्छ।
त्यो लागिरहनु नै, फल खोज्नु हुँदैन।
होइन, फल भनेको चाहिँ यो भक्तजनहरू हो, भक्तजनहरू नै फल हुन्।
कुरा काटेँ। अहिले सबै भक्त नै नभएको भए त यो आज यो हुँदैन थियो नि त। यो ठाउँमा यहाँ जस्तै हजुरको काभ्रेका मान्छेलाई जस्तै यो 20 लाख रुपियाँ लगानी गरेर यहाँ आश्रम बनाउनु के फाइदा थियो त?
काभ्रेकाले बनाइदिएका हुन्।
एकदम यो पल्लो चाहिँ ठुलो आश्रम बनेपाका मेरो भक्तहरूले बनाइदिया हो।
हजुर,
यो बिग्रेको पनि यही हो नि यसपालि पनि।
हजुर हो, ठुलो लगानीमा चाहिँ उहाँहरूले बनाएको थियो होइन।
फेरि उनीहरूले बनाए।
अन्त धेरैतिरको परेको छ, यस्तै साथ सहयोग सबैतिरबाट नै कलेक्सन गरेको छ।
आग लाग्यो भएको भने यही हो।
हजुर हो। र एउटा कुरो के छ भने लगभग प्रायः जस्तो काठमाडौँ बनेपा भक्तपुर त्यस्तैबाटै सुरुमा हजुरको मलाई यहाँ एउटा सहयोग गर्ने इस्टाब्लिस गर्ने चाहिँ हाम्रो नेपाली सेनाबाटै गराएको शमशेर दलगण भन्ने थियो, त्यही भएर उहाँको मैले त्यो राखेको पनि छु त्यहाँ होइन।
नेपाली सेनाबाट। ए
मलाई यहाँ साधना गर्नु थियो, एक महिना साधना गर्नु थियो। मलाई यो यतिसम्म आउँछ भने चाहिँ मलाई थिएन हजुरको।
हजुर।
एक महिना चाहिँ यहाँ म उसमा साधना गर्छु नै भन्ने। कहाँदेखि आउनु तपाईँ?
म तराईबाट आएको छु, विनाशनगरबाट।
तराईबाट आउनुभयो। एक्लै कि कतिजना?
दुईवटा नानी छ अनि यसको बाबा पनि हुनुहुन्छ।
यता के काममा आउनुभएको होला? जागिर सागिर
जागिर त छैन, घुम्नको लागि।
घुम्नैको लागि? ल धन्यवाद। विराटनगरदेखि नै आउनु।
मेरो नानीहरूलाई पनि टिका लगाइदिन्छ।